नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा रामकाजी मिजार, जसले चाहिँ व्हीलचेयर मर्मत गर्ने गर्नुहुन्छ, त्यस्तै गरी डेन्डी शेर्पा जसले व्हीलचेयर वितरण गर्नुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा व्हीलचेयर मेकानिक रामकाजी मिजारसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रामकाजीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। हजुर नमस्ते।
यहाँको विस्तृत परिचय दिनुहोस् न हामीलाई।
मेरो नाम चाहिँ रामकाजी मिजार, मेरो जिल्ला चाहिँ दोलखा जिल्ला, जन्मघर। अहिले चाहिँ म यो जोरपाटी नारायणटारमा यो गोकर्णेश्वर नगरपालिकाले खोलेको निःशुल्क हुलचेयर मर्मत केन्द्रमा कार्यरत छु।
यहाँ शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, व्हीलचेयर प्रयोगकर्ता पनि हुनुहुन्छ। यहाँको शारीरिक अपाङ्गता कसरी भयो?
मेरो चाहिँ तपाईँको यो असारको बेलामा हो, असार 15 गते 2067 सालमा डाले घाँस झार्न दुलोको रूपमा चढेको थिएँ र साइडमा थ्री पेज नाङ्गो तार थियो। अनि त्यो डाले घाँसले चाहिँ ठ्याक्कै नाङ्गो तारमा छोडेर करेन्ट लाएर झारेको। लगभग त्यस्तै दुई तल्ला माथि हाराहारीको हाइटबाट खसेको म, र मेरो चाहिँ पछाडि यो मेरुदण्ड भाँच्यो र म अहिले स्पाइनल कट छु होइन, स्पाइनल हो।
अनि यहाँको कम्मर मुनिको भागहरू चल्दैन?
हजुर हो, चल्दैन हजुर, खुट्टाहरू चल्दैन, हिँड्न सक्दैन, म व्हिलचेयर प्रयोग गर्छु।
अनि कति वर्षको हुनुहुन्थ्यो यहाँ त्यतिखेर जब दुर्घटना भयो?
म 18 वर्षको थिएँ।
18 वर्षको हुनुहुन्थ्यो।
हजुर।
18 वर्षको एउटा होइन जल्दो बल्दो उमेरमा अगाडि बढ्ने बेलामा अब यसरी चाहिँ अपाङ्गता हुँदा यो समाजमा चाहिँ अगाडि बढ्नलाई चाहिँ कस्ता कस्ता चुनौती आयो हजुरलाई?
समस्या चुनौती त अब धेरै आयो होइन, त्यसमा लड्दै सङ्घर्ष गर्दै अगाडि बढेर जस अहिले आफ्नो खुट्टामा आफू उभिन सक्ने भइरहेको छ भनौँ, आफ्नो परिश्रम मिहिनेतले बाँच्न सकिएको छ।
होइन, अहिले त यहाँ स्वावलम्बी हुनुहुन्छ र धेरै व्हिलचेयर प्रयोगकर्ताहरूको लागि यहाँले व्हिलचेयर मर्मत गरेर अगाडि बढ्न सहयोग पनि गरिरहनु भएको छ। तर होइन, पहिला अपाङ्गता नभएको व्यक्ति हुँदा त्यसपछि अब मेरुदण्ड पक्षघात भइसकेपछि अब यो अवस्थासम्म आउनलाई त लामो समय लाग्यो होला।
हजुर एकदमै एकदमै।
कहाँ कहाँ जानुभयो, कस्तो कस्तो उपचार गर्नुभयो, कुनै कुनै परामर्शहरू पनि चाहिए होला, पाइए कि पाइएनन्, के के भइदिए सजिलो हुन्थ्यो होला, यो बारेमा अलिकति कुराकानी गरौँ न।
हजुर हजुर हजुर। मेरो जिन्दगी चाहिँ मैले भोगेको कुराहरू चाहिँ यस्तो भयो, म जब मेरुदण्ड पक्षघात भएँ सुरुमा त थाहा पनि थिएन यसरी, अब ढाड भाँचिसकेपछि भनौँ न हिँड्न सकिन्न, यो चाहिँ निको हुन्न भन्ने कुरो थाहा पनि थिएन। म यो ग्लोबल हस्पिटलमा उपचार भयो, मेरो चाहिँ अपरेसन भयो होइन, स्टिल हाल्ने भयो।
हजुर।
त्यस पछाडि 1.5 वर्षसम्म चाहिँ म घरमै बसेँ कि घरबाट काठमाडौँ एम्बुलेन्समा आउने जाने मात्र हो कि, अब औषधि उपचार गरिरहेको छ होइन, अब होला कि निको होला कि भन्ने आश, अब अलिअलि खुट्टाहरू पनि अलिअलि चाहिँ चल्ने मेरो होइन। त्यसले गर्दाखेरि अब मलाई थाहा पनि थिएन क्या त्यो बेलामा, अब यो ढाड भाँचिसकेपछि हिँड्न सकिन्न, यो उपचार चाहिँ हुँदैन भन्ने थाहा भएन। पछि वर्ष 2 वर्षपछि म बिस्तारै बुझ्दै गएँ कि जब म चाहिँ उपचार गर्ने अब निको होला भन्ने आशमै थिएँ। जब काठमाडौँ यो जोरपाटीमा यो खगेन्द्र नवजीवनभित्र आइसकेपछि जब थाहा भयो कि मलाई मेरुदण्ड भाँचिएपछि त्यो पक्षघात भइसकेपछि चाहिँ हिँड्न नसकिने रहेछ भन्ने कुरोहरू चाहिँ थाहा भयो। अरू साथीहरूको 10 वर्ष 15 वर्ष भइसक्यो भन्ने कुरा भइसकेपछि चाहिँ अब हिँड्न नसकिने रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा भयो कि। त्यसपछि अब अलिकति तनाव टेन्सन डिप्रेसन जस्तो पनि भइयो होइन। अनि अब यसरी बसेर भएन, यहाँ पैसा 6-6 हजार तिरेर एक उपचार गरेको ऋण छ है, समस्या छ, 6-6 हजार पैसा तिरेर भएन भने चाहिँ म थानका ट्रेनिङको लागि गएँ। म तातो पानी सिन्धुपाल्चोक तातो पानी यो सोनाम गुरु भन्ने हुनुहुन्थ्यो एउटा शेर्पा गुरु, उहाँले चाहिँ थानका सुरु गर्नुभएको रहेछ, 8-9 जनालाई ट्रेनिङ दिने हुँदो रहेछ। त्यहाँ गएर म लगभग ट्रेनिङ सिकेँ, 1 वर्ष जस्तो त्यहाँ काम गरेँ, थानकाको काम ट्रेनिङ सिक्दै गएँ। त्यसपछि म त्यो संस्था अलिकति राम्रो चलाउन सकिसकेपछि यो बिआइए भन्ने बिआइए फाउन्डेसन भन्ने संस्थामा चाहिँ उहाँले जोड दिनुभयो, सबै हामी साथीहरूलाई यता काठमाडौँ पठाउनु भयो।
अनि बिआईमा पनि मैले लगभग 3 वर्ष जस्तो थान्का प्लस अनि हुलचेयरको काम चाहिँ म तातो पानी हुँदादेखि नै सुरु गरेको मैले। त्यहाँ चाहिँ जब हुलचेयर बिग्रियो, समस्या भयो, त्यस पछाडि त्यो ठुल्ठुलो भ्यानहरू चल्ने त्यहाँ त्यो भ्यान बनाउने ठाउँमा त्यो ग्यारेजमा गइयो, त्यो बन्दैन भन्ने कुराहरू भयो। फर्स्ट टाइम देखेको यो कस्तो हो के हो, हामीसँग सामानै हुँदैन यसको भनेर बनाउन मान्नु भएन। त्यहाँबाट बाइक वर्कसपमा पनि गयौँ, त्यहाँ पनि बनेन। त्यसपछि म यो टेक्निकल कुराहरू यो ग्रिल कारखाना काम गरेर भएर अलिअलि केही टेक्निकल थाहा भएको भएर म आफैले सुरु गर्न थालेँ कि सामान्य पङ्चर टाल्ने, यस्तो बेरिङ फेर्ने, सामान्य के के बनाउँदा बनाउँदै अहिले पछि ट्रेनिङ पनि लिएँ। यता यो जोरपाटी आइसकेपछि बिआईमा आइसकेपछि हुलचेयरको ट्रेनिङ लिएँ गोफ्लाईबाट, यता आइएल सेन्टरबाट, अनि त्यस्तै गरी यो इलेक्ट्रोनिक हुलचेयरको सर्भिसिङको चाहिँ जापानमा पनि गएर ट्रेनिङ लिएँ। त्यसपछि यो हुलचेयरको काम चाहिँ अलि पोख्त भयो, गर्न सक्ने भयो र बिस्तारै यहाँ चाहिँ गोकर्णेश्वर नगरपालिकाले निःशुल्क हुलचेयर मर्मत केन्द्र सुरुवात गरे भएर यस यहाँनिर कार्यरत छु। राम्रै छ, ठिक छ जो।
तपाईँ मिजार समुदायबाट हुनुहुन्छ होइन? मिजार समुदायलाई समाजले गर्ने व्यवहार चाहिँ कस्तो छ?
अब पहिलाको हेरिकन अहिले ठिकै छ। पहिला पहिला छ अलि जाति थियो, अलिकति हुन्छ नि अलि हेप्ने पेल्ने खालको, अलि छुसो दुर्व्यवहार गर्ने खालकोहरू थियो। अब अहिले चाहिँ अलिक कमै छ भनौँ, छैन त्यति साह्रो भनौँ न पहिलाको हेरिकन।
यहाँले चाहिँ अपाङ्गता भएको कारणले र तल्लो जातको भएको कारणले चाहिँ समाजबाट भोग्नुपर्ने अवहेलनाहरू चाहिँ कस्ता कस्ता छन् नि?
त्यस्तो साह्रो छैन भनौँ, जस अब राम्रै गर्नुहुन्छ होइन। कोही कोहीले अब अलिकति यस्तो जाति रहेछ भनेर हेर्नु पेल्ने कुराहरू कोही कोहीले अब त्यो खालको व्यवहार कोही कोही बेला पाइयो पहिला चाहिँ होइन। अब अहिले चाहिँ खासै त्यस्तो पाएको छैन मैले, त्यस्तो हेर्ने पेल्ने अलिकति यो जाति त्यो जाति भनेर अलिकति हुन्छ नि।
हजुर।
अब जातको हिसाबले अब गर्ने व्यवहारहरू कहीँ कहीँ कतै कतैबाट हुने कुराहरूमा चाहिँ हुन्छ नै।
अपाङ्गता नहुँदै अथवा अपाङ्गता भइसकेपछि तल्लो जातको भएको कारणले भोगेर कुनै नमिठा अनुभवहरू केही छन्?
अहिले चाहिँ त्यस्तो अनुभव मैले पाएको छैन। पहिला चाहिँ एकपल्ट पाएको छु मैले, जस्तै गाउँमा पानी थाप्न म बिहान, जस्तै बिहान 7 बजीतिर होला पानी थाप्न गएको थिएँ म। धारामा जाँदाखेरि अब त्यो बच्चा बेलामा अब पानी सरसर बोकेर अब हिँड्दाखेरि चाहिँ एकजना आन्टीले पानी बोकेर जाँदै हुनुहुन्थ्यो कि, बाहुनी नै हो उहाँ चाहिँ। अनि ठ्याक्कै छोइएछ, छोएपछि गाली गर्नुभएको थियो कि उहाँले, गाली गर्नुभएको थियो। त्यो चाहिँ एउटा अनुभव छ मलाई, त्यति एउटा हो।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा व्हीलचेयर मेकानिक रामकाजी मिजारसँग कुराकानी गरिरहेका छौँ। रामकाजीजी, यहाँ अहिले व्हीलचेयर मर्मत गर्नुहुन्छ होइन? यो व्हीलचेयर मर्मत गर्ने अवधारणा चाहिँ कसरी आयो?
यो चाहिँ जुन हामीलाई हुलचेयर चढ्ने हामी 6-7 जना साथीहरू थियौँ सिन्धुपाल्चोक यो तातो पानीमा होइन, हुलचेयर यो थानका ट्रेनिङमा थियौँ हामी। त्यो बेला चाहिँ हुलचेयर बिग्रियो, जुन ग्यारेजमा भ्यानहरू ठुल्ठुलो भ्यानहरू बन्ने ग्यारेजमा गइयो होइन, त्यहाँ बनाउन मानेन। यो सामान चाहिँ हामीले फर्स्ट टाइम देखेको, यो हामीसँग केही सामान हुँदैन, बन्दैन भन्ने कुरा भयो होइन। बाइक वर्कसपमा नि गइयो, त्यहाँ पनि बनेन। त्यस पछाडि म चाहिँ ग्रिल कारखानामा काम गरे भएर यो केही टेक्निकल कुरा के के चाहिँ थाहा भएको भएर म आफैले सुरुवात गर्न थालेँ। हुलचेयर चाहिँ पङ्चर हुँदा पङ्चर टाल्ने, सामान्य बेरिङ जाँदा बेरिङ फेर्ने, यसरी नै सुरुवात भयो मेरो चाहिँ यो हुलचेयरको काम चाहिँ।
तपाईँ व्हिलचेयर बिग्रिएर चाहिँ ग्यारेजमा जाँदाखेरि हामीसँग सामान छैन, यो नयाँ चिज कसरी बनाउने भन्ने थाहा छैन भनेर चाहिँ जसरी जब मान्छेले भने आफूलाई हिन्डुल गर्न चुनौती भएको हुनाले आफै नै यसमा तपाईँ लागि पर्नुभयो।
हजुर हजुर।
अनि यी सामग्रीहरू व्हिलचेयर मर्मत गर्न सामग्रीहरू चाहिँ कहाँ कहाँ पाइन्छन् त? के छुट्टै सामग्री हो र या यसको लागि लाग्ने?
यसको यो हुलचेयरमा लाग्ने कतिपय टायरहरू पाउँदैन, तपाईँको यसमा लाग्ने बेरिङहरू पाउँदैन होइन। यसको चाहिँ अब यो हुलचेयरमा चाहिने धेरै कुराहरू हुन्छ क्या तपाईँको। हुलचेयरमा बस्ने सिट भयो, अब यो पछाडिको ब्याक सिट भयो, अनि यो जस्तो मेन नपाउने भनेको नेपालमा टायर ट्युबहरू, जस्तै यो अगाडिको चक्का बेरिङहरू। अब हुलचेयर पनि धेरै किसिमको छ, रफाइटर हुलचेयर, स्ट्यान्डर्ड होइन, मोटिभेसनको भयो। अब यहाँ धेरै किसिमको छ। अब कुनै कुनै जर्मनी जापानिजहरू भयो, कतिपय हुलचेयरको पास पाउनै गाह्रो छ।
अनि यहाँले मर्मत गर्ने क्रममा ती सामग्रीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो चाहिँ कतिपय हुलचेयरहरू बाहिरबाट सहयोग गरेको, डोनेट गरेको हुलचेयरहरू जस्तै सङ्घ संस्थामा हुन्छ नि त, कुनै त्यस्तो हुलचेयरहरू चाहिँ कबडीमा नफाल्नु भनेर चाहिँ ल्याएर त्यसको पार्ट्सहरू खोलेर राखेर कुनै एउटा हुलचेयरमा जस्तै एउटा दुईवटा सामान चाहिँ काम लाग्ने हुन्छ कि दुईवटा तिनवटा कुन कुन काम लाग्छ, अब युज हुने खालको काम लाग्ने खालको सामान चाहिँ त्यसरी खोलेर राखेको छ र त्यसले गर्दाखेरि चलिरहेछ।
कति वर्षदेखि यहाँ चाहिँ व्हिलचेयर मर्मत गरिरहनु भएको छ?
लगभग भयो 8-9 वर्ष, 10 वर्ष हाराहारी होला, 8, 9, 10 त्यस्तै हाराहारी।
अहिलेसम्म कति जति व्हिलचेयर मर्मत गरिसक्नुभयो होला?
पूर्वदेखि पश्चिमसम्मकै साथीहरू आउनुहुन्छ होइन बनाउनलाई। अब यस्तो ठ्याक्कै एक इन्ची छैन, यतिवटा चाहिँ बनाइयो होला भनेर चाहिँ।
अरू ठाउँमा चाहिँ व्हिलचेयर मर्मत केन्द्रहरू छैनन्?
अहिले छ, अहिले चाहिँ छ। अहिले जस्तै यो सुन्दर ढोकाले चाहिँ अहिले हुलचेयरको ट्रेनिङ दिएर परदेश परदेशमा पनि सुरुवात गरेको छ, भर्खरै 2 महिना जस्तो होला यो होइन।
हजुर।
त्यहाँ चाहिँ विशेष ट्रेनिङ दिएर अहिले परदेश परदेशमा पनि हुलचेयर वर्कसप खोलेको छ अहिले चाहिँ। पहिला चाहिँ यहाँ जोरपाटीमा एउटा यहाँ भयो, अनि भिरकुटेबाट सामान्य के के मर्मत हुन्थ्यो, त्यस्तै नेपालमा दुईवटा तिनवटा मात्रै थिए।
नेपालमा व्हिलचेयर प्रयोगकर्ता त धेरै हुनुहुन्छ नि होइन?
हजुर हजुर,
तर मर्मत गर्ने ठाउँ चाहिँ जम्मा अहिलेसम्म थाहा भएको 2-3 ठाउँमा मात्रै भर्खरैदेखि प्रदेशमा सुरु भएको छ।
सुरु भएको छ। हो,
व्हिलचेयरहरू चाहिँ नेपालमा बन्छन्?
नेपालमा आइएलले बनाएको थियो होइन, पहिला आल्मुनियमको हुलचेयर बनाएको थियो, तर त्यो त्यति धेरै कम्फर्टेबल, त्यति सहज चाहिँ खालको थिएन, त्यति धेरै युज भएन त्यो। प्रायः हुलचेयर त बाहिरबाटै आएको छ अहिलेसम्म। नेपालमा बनेको चाहिँ आइएल सेन्टरले बनाएको र यता साँगामा भैँसीपाटीमा बनेको थियो रफाइडर हुलचेयर। अहिले त्यो पनि त्यति सञ्चालन छैन जस्तो लाग्छ, बन्द भएको जस्तो लाग्छ।
व्हिलचेयर प्रयोगकर्ता यति धेरै छौँ, तर व्हिलचेयर नेपालमा बन्दैनन्, मर्मत गर्ने ठाउँ पनि थोरै छन्। जनतन मर्मत गर्ने ठाउँसम्म आइपुगेपछि पनि मर्मत गर्ने पाट पूर्जाहरू पाइँदैनन्। तपाईँको यो क्षेत्रमा काम गर्दाका चुनौतीहरू चाहिँ कस्ता कस्ता छन्?
एकदमै अब यो जस्तै जति समस्या गाह्रो पराउँदाखेरि हुलचेयर जब पार्ट्स पाउँदैन, बन्दैन भने चाहिँ धेरै समस्या हुन्छ। अब कतिपय हुलचेयरको सामान निकालेर राखेको कुनै कुनै युज गर्ने हो होइन, अब कतिपय चाहिँ लेसमा लगाएर बनाउने हो होइन, बन्दै नबन्ने अवस्था छ भने त्यसलाई कसरी हुन्छ। जस मैले बनाउनु चाहिँ यहाँ वर्कसपमा नबनेको पनि अब यता लेसमा लगेर त्यसलाई अलिकति मोडिफाई गरेर त्यसरी पनि बनाइरहेको छु।
आफै शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, व्हिलचेयर प्रयोगकर्ता हुनुहुन्छ, मेरुदण्डको पक्षघात भएको छ। अब यी व्हिलचेयरका पाट पूर्जाहरू बनाउन ओर्न त चुनौती त होला नि।
यस्तो छ, अब गर्दै गइसकेपछि साह्रै नसक्ने भन्ने हुँदैन होइन, गर्दै गइसकेपछि चुनौती त आइहाल्छ नै कहीँ कहीँ कुनै कुनै कुराहरूमा काम गर्दै जाँदा। मैले सक्नेसम्म यहाँ वर्कसपभित्र बन्ने कुराहरूमा यहाँ बनाउने गरेको छु र यहाँ नबनेको कुरा चाहिँ मैले लेखमा लगेर हुन्छ कि अब कहाँ कुन ठाउँमा कसरी सहज हुन्छ त्यसरी नै पुरा गरिरहेको छु अहिलेसम्म कि।
कहाँ लगेर भन्नुभयो?
लेख भनेको चाहिँ यो जति पनि यो बेरिङ लाग्ने साइजहरू पाउँदैन नि हुलचेयरमा, त्यो नपाउने सामानलाई चाहिँ लेख भनेको चाहिँ यो टोटल त्यहाँ चाहिँ ग्यास ओइलिङदेखि लिएर होइन तपाईँको जुन यो बाइकको इन्जिनहरूको बनाउने ठाउँ हुन्छ नि, त्यस्तो ब्रेक सुकोदेखि लिएर हरेक कुराहरू बन्ने हुन्छ कि लेख भनेको चाहिँ त्यस्तोमा लगेर चाहिँ बनाउने गरेको छु मैले।
हजुर हजुर। को कोले के के गरिदियो भने तपाईँ जस्ता व्हिलचेयर प्रयोगकर्ताहरूको लागि चाहिँ सजिलो हुन्थ्यो होला?
यस्तै अब यो जुन ठाउँमा चाहिँ धेरै अपाङ्गता भएको साथीहरू हुनुहुन्छ होइन, यस्तो यस्तो ठाउँमा चाहिँ यसरी नै नगरपालिकाले निःशुल्क मर्मत केन्द्र खोलिदिएर अब जसरी अहिले सुन्दर ढोकाले सुरुवात गरिसकेको छ, त्यो त्यहाँ सुन्दर ढोकामा पनि अहिले वर्कसप चलिरहेको छ र उसले चाहिँ ट्रेनिङ परदेश परदेशबाट चाहिँ अपाङ्गता भएको व्यक्तिलाई ल्याएर ट्रेनिङ दिएर त्यो परदेशमा उसले सुरुवात गराइदिएको छ। अब त्यो अहिले सुरुवात गरिसकेको छ। अब यो प्रदेशले अथवा नगरपालिकाहरूले यसरी उनीहरूको पार्ट्सहरू किनिदिने, त्यसलाई चाहिँ अझ सहजीकरण गरिदिने, कर्मचारीलाई तलब दिने, व्यवस्थित गरिदियो भने सबैले सुविधा पाउनुहुन्छ जस्तो लाग्छ।
मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको लागि जीवन कतिको सहज छ? के के कुरामा चाहिँ सहयोग चाहिन्छ?
सहज त
को कोले के के गरिदियो भने सजिलो हुन्थ्यो होला?
धेरै नै गाह्रो छ होइन। अब यहाँ कति पढे लेखेको साथीहरू हुनुहुन्छ, जागिरको समस्या छ, रोजगार अब छैन। हेर्नुहोस्, अब एभलै मान्छेलाई नै त छैन, हामी जस्तो अपाङ्गलाई त झन् धेरै नै चुनौती छ, धेरै नै गाह्रो छ। अब यो चाहिँ सरकारले व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। सरकारले अथवा चाहिँ कुनै सङ्घ संस्थाहरूले कसको कस्तो क्षमता छ होइन, त्यो अनुसारको रोजगार, त्यो अनुसारको जागिर व्यवस्थित गरिदियो भने सहज हुन्छ होला जस्तो लाग्छ।
सबै व्हिलचेयर प्रयोगकर्ताहरूको लागि हैन र सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूको सर्वाङ्गीन विकासको लागि को कसले कस्तो भूमिका खेल्नु पर्ला?
यो चाहिँ अब अपाङ्गताको लागि भनेर गर्छु भनेर लागेको जुन सङ्घ संस्थाहरू छ, अब धेरै छ सङ्घ संस्थाहरू यहाँ नेपाल अपाङ्ग सङ्घ, त्यस्तै गरी अपाङ्ग महासङ्घ होइन। अब यहाँ गर्छु भनेर धेरै ठुल्ठुलो आयोजना खोलेर चलाउने सङ्घ संस्थाहरूले गर्नुपर्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। सरकारले
के के गरिदियो भने चाहिँ जीवन अलि सहज हुन्थ्यो होला?
अब पढ्ने विद्यार्थीहरूको लागि पढ्नको लागि व्यवस्थित हुनु पर्यो। अब कोही सिप गर्छु भन्नेहरूलाई सिपको लागि लागिदिनु पर्यो, कुनै सङ्घ संस्था लाग्ने हो कि अब सरकार लाग्ने हो कि यसमा चाहिँ होइन। जागिरको लागि पनि अब कसको कतिसम्मको क्षमता छ त्यो अनुसारको जागिरको लागि लागिदिने भयो भने सम्पूर्णलाई सहज हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा।
हामीले यो कार्यक्रम बजाइरहँदाखेरि कोही व्हिलचेयर प्रयोगकर्ता हुनुहुन्छ, उहाँको व्हिलचेयर बिग्रिरहेको छ र यहाँसँग सम्पर्क गर्नु पर्यो भने उहाँहरूले चाहिँ कसरी सम्पर्क गर्ने?
यसको लागि चाहिँ अब यो गोकर्णेश्वर नगरपालिकाले खोलेको निःशुल्क हुलचेयर मर्मत केन्द्र छ, यसमा सोद्धा पनि भयो। यहाँ जोरपाटी नारायणटार नेपाल अपाङ्ग सङ्घभित्र छ यो होइन। र यहाँ आएर चाहिँ यहाँ गोकर्णेश्वर नगरपालिकाले खोलेको निःशुल्क हुलचेयर मर्मत केन्द्र कहाँ छ भनेर सोध्नुभयो भने जो कोहीले बताइदिनुहुन्छ यो अपाङ्ग सङ्घभित्र।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, तपाईँलाई केही भन्नु छ?
त्यही हो, अब म चाहिँ सम्पूर्ण अपाङ्गता भएको सम्पूर्ण दाइ दिदी साथीहरूलाई सम्पूर्णलाई के सल्लाह दिन चाहन्छु भने आफू पनि केही गर्छु भनेर लागि पर्नु पर्यो। र कसैले हाम्रो लागि चाहिँ ठाउँदैन होइन, सजिलो तँलाई चाहिँ यहाँ यसो गरौँ सर भनेर सल्लाह दिने अथवा चाहिँ जागिरै दिने चाहिँ कसैले गरिदिँदैनन् होइन। यसमा चाहिँ आफू पनि आफ्नो क्षमता अनुसारको जागिर चाहिँ अब यदि पढाइ लेखाइ छ भने अब लोकसेवा लड्ने हो कि अथवा चाहिँ आफ्नो गाउँपालिकामा अधिकार खोज्ने हो कि ओडामा, अहिले त छ नि त, अहिले कमसेकम एउटा अपाङ्गता भएको व्यक्ति चाहिँ नगरपालिकामा गाउँपालिका नै यतिजनासम्म पुग्नुपर्छ भन्ने कोटा हुन्छ, यसको लागि लाग्नु होइन। त्यस्तै सल्लाह दिन चाहन्छु है, अलिकति लाग्नु पऱ्यो, आफै केही गर्छु भनेर लागि पऱ्यो भने सम्भव छ, सकिन्छ भन्न चाहन्छु म।
हुन्छ, यहाँको कार्यव्यस्तताका बावजुद पनि हामीलाई यति धेरै जानकारी दिनुभएकोमा धेरै धन्यवाद।
हजुर, हस् हस्, तपाईँलाई पनि एकदम धेरै धन्यवाद है।
हामीले रामकाजी मिजारसँग कुराकानी गऱ्यौँ, जो मेरुदण्ड पक्षघात भएका व्हिलचेयर प्रयोगकर्ता हुनुहुन्छ र उहाँले व्हिलचेयर मर्मत गर्ने काम गर्नुहुन्छ। तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा हामीले भर्खरै रामकाजी मिजारसँग व्हिलचेयर मर्मत सम्बन्धी कुरा गर्यौँ। अब हामीले बाल अपाङ्ग टेवा संस्थाका संस्थापक अध्यक्ष डेन्डी शेर्पासँग कुराकानी गर्दैछौँ। उहाँ पनि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डेन्डी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
यहाँको विस्तृत परिचय दिनुहोस् न।
नमस्कार, म डेन्डी शेर्पा। म चाहिँ पेसाले म टुरिज्म व्यवसायिक र मेरो जन्मथलो सोलुखुम्बु। म चाहिँ बाल्यकालमा बाबाआमाको बिछोडपछि म आफूले आफूले हुर्काएर आफूले आफूले पढाएको व्यक्ति र त्यस कारणले पनि यो संस्थाको जन्म भएको यहाँहरूलाई म जानकारी गराउँछु। बाल अपाङ्ग टेवा संस्था चाहिँ 2062 सालमा काठमाडौँ जिल्लामा स्थापना भएर हाल नेपालभरि अपाङ्गता भएको बालबालिका, त्यसपछि शिक्षा, स्वास्थ्य र सहायक सामग्री सम्बन्धी, विशेष गरेर पछिल्लो समयमा हामीले सहायक सामग्री सम्बन्धी काम गरिरहेका छौँ। त्यसमध्येमा हामी व्हिलचेयर वितरण, रिपेयरिङ, त्यसपछि आएर कृत्रिम हातखुट्टाहरू दिने र कृत्रिम हातखुट्टाहरूको रिपेयरिङ गर्ने र त्यसको चाहिँ अवस्थाहरू बुझ्ने यो संस्थाले गरिरहेको यहाँहरूलाई जानकारी गराउँछु।
व्हिलचेयर वितरण गर्नुहुन्छ यहाँले, व्हिलचेयरहरू यही नेपालमै बन्छन्?
हाम्रो विषम भूकम्पभन्दा अगाडि चाहिँ यो संस्थाले अपाङ्गता न्यूनीकरण सम्बन्धी हामीले गाउँ गाउँ अवेरनेसको काम गर्थ्यौँ भने नेपालको चाहिँ यो 2072 सालको चाहिँ भूकम्पपछि चाहिँ यस संस्थाले चाहिँ भूकम्पबाट धेरै मान्छेहरू चाहिँ इन्जुरी भएको, अपाङ्गता भएकोहरू धेरै बिरामीहरू भेटेपछि चाहिँ यो संस्थाले व्हिलचेयर र हातको यहाँहरूले मैले जानकारी गराएँ। 72 सालको चाहिँ भूकम्पमा धेरै मान्छेहरू चाहिँ शारीरिक रूपमा अशक्त भइसकेपछि म एउटा टुरिज्म व्यवसायी भएको हुनाले नेपालमा व्हिलचेयरहरूको कहीँ पनि चाहिँ स्रोतहरू नभएपछि मैले विशेष गरेर युरोपियन मुलुकहरूमा मैले सेकेन्ड ह्यान्ड व्हिलचेयर चाहिँ वान टुरिस्ट वान व्हिलचेयर भनेर मैले अभियान चलाएको थियो। मैले एक वर्षमा 360वटा व्हिलचेयर ल्याएर नेपालमा बाँडेको थियो भने त्यसपछि चाहिँ 2016मा चाहिँ मैले अमेरिकाको व्हिलचेयर फाउन्डेसन भन्ने व्हिलचेयर अर्गनाइजेसनसँग मेरो भेट भयो र त्यसपछि चाहिँ मैले 2017देखि निरन्तरता रूपमा प्रत्येक वर्ष एक कन्टेनर व्हिलचेयर लिएर मैले नेपालको विभिन्न ग्रामीण, दुर्गम र सबै सहरी क्षेत्रमा मैले व्हिलचेयरहरू डिस्ट्रिब्युसन गरेको अवस्था हो। र हामीले नेपालमा व्हिलचेयर उत्पादन गर्नु यो सपनाभन्दा अलिकति टाढोको कुरा हो। पहिलो कुरो म तपाईँहरूलाई के भन्न सक्छु भने यहाँ भइसकेको व्हिलचेयर अथवा अरूले दिएको व्हिलचेयर पनि रिपेयरिङ गर्ने समेत चाहिँ हाम्रो क्षमता छैन। त्यस कारणले पनि बाल अपाङ्ग टेवा संस्थाले पछिल्लो समयदेखि 2018देखि हामीले चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स पनि हुनुपर्छ। व्हिलचेयर रिपेयर भयो भने अरू सहायक सामग्रीहरू चाहिँ मोटरसाइकल, गाडी र साइकलहरू जस्तै रिपेयरिङ गऱ्यो भने त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ र अशक्त व्यक्ति जो व्हिलचेयर प्रयोगकर्ताहरूलाई व्हिलचेयर बिग्रेपछि उनीहरूकोमा अति समस्याहरू हामी समाधान गर्न सक्छौँ भनेर हामीले व्हिलचेयर रिपेयरिङमा एकदम फोकस गरेका छौँ। र यसै वर्ष युके सरकारको लगानीमा हामीले सातैवटा प्रदेशमा व्हिलचेयर रिपेयरिङ सेन्टर खोल्नुको लागि सातैवटा प्रदेशबाट दुई दुईजना चाहिँ व्हिलचेयर प्रयोगकर्ताहरू लिएर हामीले पुनः उनीहरू चाहिँ व्हिलचेयर रिपेयरिङ गर्ने क्षमता वृद्धि गरेर उहाँहरूलाई चाहिँ एक महिना थ्योरी र प्र्याक्टिकल ट्रेनिङ गरेर हामीले प्रदेशमा फर्काएको अवस्था छ। र हालै हाम्रो 1 नम्बर प्रदेशका इटारीका स्पाइनल इन्जुरी सङ्घ, त्यसै गरी 2 नम्बर प्रदेशका स्पाइनल इन्जुरी सङ्घ, त्यसै गरी पोखराको इन्डिपेन्डेन्ट लिभिङ सेन्टर र त्यसै गरी सुर्खेतको आइएनएफ हस्पिटल र त्यसै गरी हामीले चाहिँ लुम्बिनीमा, धनगढीमा, दाङमा हामीले काम गरिरहेको अवस्था यहाँहरूलाई जानकारी गरायो।
यहाँले व्हिलचेयर वितरण गर्दाखेरि सशुल्क गर्नुहुन्छ कि निशुल्क हो?
अब यस्तो छ, तपाईँको हामी निःशुल्कै भनेर निःशुल्क पनि गर्दैनौँ। म तपाईँहरूलाई एउटा कुरा चाहिँ के प्रश्न भन्न चाहन्छु भने अरू बाँचाउनको लागि आफू पनि बाँच्नुपर्छ र मेरा कर्मचारी पाल्नुपर्छ र राज्यलाई विभिन्न शीर्षकमा हामीले तिर्नुपर्छ, जसरी वाणिज्य विभागमा तिर्नुपर्छ, कर कार्यालयमा भन्सारमा तिर्नुपर्छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ समाज कल्याण परिषदलाई तिर्नुपर्छ। त्यस कारणले त्यो राज्यलाई हामीले जति तिरेको त्यसपछि हाम्रो लोड अनलोड हुन्छ, त्यसपछि फेरि तपाईँको जस्तै पूर्व पठाउनु पूर्व पठाउनुपर्छ, पश्चिम पठाउनु पश्चिम पठाउनुपर्छ, त्यसको चार्ज चाहिँ हामी लिन्छौँ। किनभने आफू नै नभए अरूलाई हामीले केही सहयोग सकिँदैन, त्यसको लागि त आफू बाँच्नु पर्यो। यति राज्यले चाहिँ यो सबै संयन्त्रहरू अथवा यसको लगानीहरू राज्यले चाहिँ हामीलाई सहयोग गरिदिएको भए यो एकदम सहज, अझ सजिलो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो, अझ तपाईँको पीडितहरूले चाहिँ सहज तरिकाले पाइन्थ्यो। अहिले हामीले हाम्रो व्हिलचेयर पाउने प्रक्रिया चाहिँ पहिलो कुरो हाम्रो एसेसमेन्ट हो, दोस्रो कुरो प्रयोगकर्ताको घरमा कम्तीमा पनि टोयलेट, मेन ढोका र बाथरुम, त्यसपछि आएर किचन र बेडरुम चाहिँ व्हिलचेयर एक्सेस हुनुपर्छ। तेस्रोमा हामीले स्थानीय तहको चाहिँ सिफारिस कम्पलसरी छ। चौथोमा अपाङ्ग परिचय पत्र कम्पलसरी छ। त्यति भएपछि हामी व्हिलचेयर प्रोभाइड गर्छौँ। जोसँग व्हिलचेयर अलरेडी छ उहाँलाई रिपेयरिङले फर्स्ट प्रायोरिटी दिन्छौँ। उहाँको रिपेयरिङ नै हुँदैन अथवा उहाँले व्हिलचेयरै प्रयोग गरेको छैन भने उहाँलाई त्यो प्रायोरिटी दिन्छौँ।
एउटा व्हिलचेयरलाई कति पर्छ र कसैले व्हिलचेयर तपाईँकोबाट लिन चाहनुहुन्छ भने सम्पर्क कहाँ कसलाई गर्ने?
प्रायः जस्तो सबै स्थानीय तहलाई थाहा छ, स्थानीय तह मार्फत आउनुपर्छ र स्थानीय तहलाई पनि नेपाली नागरिक अथवा सिटिजनप्रति जिम्मेवार बनाउनुलाई हामीले यो कदम चालेको हो र राज्य पनि जिम्मेवार हुनुपर्छ अपाङ्गताको क्षेत्रमा, किनभने राज्यले नहेरेको कारणले दुःख पाइरहेको छ। सम्पर्कको लागि विशेष गरेर स्थानीय तहको सङ्घ संस्था, त्यसपछि र स्थानीय तहको वडा अथवा नगरपालिका, गाउँपालिका त्यो मार्फत आउँछ भने त्यो प्रक्रिया चाहिँ उहाँहरूले नै आइडेन्टिफाई गर्नुपर्छ। किनभने एसेसमेन्टको कुरा हामी एसेसमेन्ट नगरिकन हामी व्हिलचेयर दिँदैनौँ। र तपाईँले प्राइसको कुरा गर्नुभयो, हामीले एक्टिभ व्हिलचेयर, नर्मल व्हिलचेयरको 10,000 रुपियाँ। हाम्रो व्हिलचेयर एकदम राम्रो क्वालिटीको व्हिलचेयर हो, तपाईँले बजारमा देखेको रातो व्हिलचेयर सबै हाम्रो मार्फत आएको 2018देखि। र त्यसै गरी हाम्रो अर्को सिपी व्हिलचेयर जो जसको चाहिँ नि केही शारीरिक रूपमा कुनै पनि उहाँहरूको चाहिँ will power नभएको बालबालिका तथा व्यक्तिको लागि चाहिँ हामी सिपी व्हिलचेयर भन्छ। सिपीको चाहिँ हामी 15,000 लिन्छौँ, किनभने त्यसको फिटिङ चार्ज फरक छ, त्यसलाई उहाँलाई ट्रेनिङ पनि गराउनुपर्छ। सिपी व्हिलचेयर दिँदा चाहिँ कम्तीमा पनि अभिभावक अथवा केयरर्सलाई हामीले कम्तीमा पनि 45 मिनटदेखि 1 घन्टाको ट्रेनिङ दिनुपर्छ, कसरी फिट गर्ने, कसरी चाहिँ उयो गर्ने।
त्यो भएको हुनाले त्यसरी हो, यो चाहिँ हाम्रो प्रक्रिया हो।
हुन्छ, यहाँको कार्यव्यस्तताका बावजुद पनि हामीलाई यति धेरै जानकारी दिनुभएकोमा धेरै धन्यवाद।
हस्, धन्यवाद। अनि यो सन्देश तपाईँहरूले पठाइदिनु होला। अब व्हिलचेयर प्रयोगकर्ताहरूले चाहिँ सकेसम्म अब प्रदेश प्रदेशमा उहाँको बिग्रेको सामान्यभन्दा सामान्य व्हिलचेयर बिग्रियो भने त्यहाँ रिपेयरिङ सेन्टर छ भनेर चाहिँ यो चाहिँ विशेष गरेर अपाङ्ग भएको संस्थाहरू र स्वास्थ्यसँग सम्बन्धित काम गर्ने ऊहरूसँग हामीले यो काम गरिरहेका छौँ र यसलाई हामी हाम्रो प्रोजेक्ट सकेको छैन, अझै 8-9 महिना बाँकी छ। त्यति वर्ष अब एक वर्षभित्र हामी यसलाई पुनः सञ्चालन र राज्यलाई हस्तान्तरण गर्ने हाम्रो योजना छ। यसमा पनि तपाईँहरू सबै अपाङ्गता भएको व्यक्ति अथवा व्हिलचेयर प्रयोगकर्ताले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
हामीले भर्खरै बाल अपाङ्ग टेवा संस्थाका संस्थापक अध्यक्ष डेन्डी शेर्पासँग कुराकानी गर्यौं। आज हामीले कार्यक्रमको सुरुवातमा व्हिलचेयर मर्मत सम्बन्धी रामकाजी मिजारसँग कुरा गर्यौं भने त्यसपछि व्हिलचेयर वितरक डेन्डी शेर्पासँग कुराकानी गर्यौं। तपाईलाई The Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
सुन हे दिदी बहिनी, सुन दाजुभाइ, खाता खोलौँ नेपाल ब्याङ्कमा जुनीभरिलाई, बचत गरौँ नेपाल।